नमस्कार साथीहरू, आज माघ 25 गते आज नेप्से 2698 बिन्दुमा पुगेको छ र आज नेप्से 0.38%ले घटेको छ, अर्थात् 10 पोइन्टले घटेको छ आज नेप्से। त्यस्तै आज अलिक नेगेटिभ भएको छ है त मार्केट। आज हेर्दाखेरि इन्टरडेमा चाहिँ आज अलिक नेगेटिभ नै भएको छ आजको बजार। त्यो 1 मिनटमा हेरौँ है त के कस्तो छ। 1 मिनटमा हेर्दाखेरि अलिक गिरावट नराम्रो नै गिरावट आजको भएको छ। लगभग आजको हाई लगभग 2728 बिन्दुमा गएको थियो। त्यसपछि continuous lower low lower low बनाउँदै आजको नेप्सेमा गिरावट भएको छ। के अबको यो गिरावटले गर्दाखेरि अबको यो सपोर्टलाई ब्रेक गर्ला त होइन? अब के अबको गिरावटमा अब के कसरी अबको रणनीति अपनाउने, भोलिको दिनमा के कस्तो अब स्ट्राटेजी बनाउने, अब के बाइङ नगर्ने त, के अब सेलिङ गरेर नै राम्रो हुन्छ त, त्यो सम्पूर्ण कुरा यस भिडियोमा चाहिँ हामीले बुझ्नेछौँ। साथै आजको यस भिडियोमा मैले लिएर आएको छु चारवटा कम्पनीको टेक्निकल एनालाइसिस। ती कम्पनीहरू रहेका छन् रिधि, केकेएचसी, त्यस्तै बिएचएल र त्यस्तै एनएमआइसी। सो साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ आजको यस भिडियो। सो सुरुमा लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिसबाट। नेप्से अहिले हेर्दाखेरि यो जुन एउटा अप ट्रेन्डमै रहेको छ है त, अप ट्रेन्डमा रहेर यो जुन एउटा महत्त्वपूर्ण रेसिस्टेन्स थियो त्यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गएको थियो। अब ब्रेक गरेपछि केही यहाँ लास्ट एक हप्तादेखि होइन, लास्ट दुई हप्ता चाहिँ अलिक नेगेटिभ यहाँ भएको छ है त। लास्ट एक हप्ता चाहिँ अलिक नेगेटिभ होइन भएको थियो र यो गिरावटले चाहिँ मैले भनेको थिएँ यसलाई चाहिँ खरिदकै अवसरमा चाहिँ लिनु होला। अहिले चाहिँ नेप्से त्यस्तो नेगेटिभ केही पनि भएको छैन। जति बेलासम्म यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल जाँदैन त्यति बेलासम्म चाहिँ पोजिटिभ नै हुन्छ भन्ने कुरा हामीले गरेको थियौँ अस्तिको भिडियोमा। र अहिले पनि हेर्दाखेरि नेप्से 2700 भन्दा चाहिँ तल गएको छ, तर नेप्से ओभरअलमा हेर्दाखेरि यो जुन एउटा महत्त्वपूर्ण सपोर्ट जुन छ हो त्यो सपोर्टलाई चाहिँ अहिलेसम्म ब्रेक गरेको छैन। र भोल्युम हेर्दाखेरि अहिले पनि मुभिङ एभरेज 20को जुन एभरेज भोल्युम छ हो त्यो एभरेजभन्दा चाहिँ राम्रै भोल्युम आइरहेको छ। सो अहिले हेर्दाखेरि राम्रै छ मेरो विचारमा है त। अहिले चाहिँ बाहिरहरू चाहिँ राम्रै आएको छ होइन, र भोलिको दिनमा चाहिँ राम्रै वृद्धि होला कि जस्तो मैले यहाँबाट अनुमान गरेको छु है त नेप्सेमा। त्यस्तै नेप्सेमा अहिले एउटा अर्को च्यानलबाट हेर्दाखेरि यो जुन एउटा च्यानल थियो होइन, अप ट्रेन्डको जुन एउटा प्यारल च्यानल पहिला मैले अस्तिको भिडियोमा पनि बनाएको थिएँ, यो प्यारल च्यानलबाट हेर्दाखेरि नेप्सेमा होइन यो एउटा हाई, एउटा हाई, एउटा हाई, यो तिनवटा हाई यहाँ बनाएको थियो होइन। र त्यस्तै अबको यहाँको जुन वृद्धि भइरहेको छ होइन, हिजो जुन एउटा बुलिस क्यान्डल सहित बढेको थियो, भोल्युम सहित बढेको थियो, अब यो भोल्युमले चाहिँ माथिसम्म जाला कि जस्तो मलाई लागिरहेछ है त अहिलेको लागि। सो आजको गिरावटलाई कसरी लिने भन्दाखेरि आजको गिरावटले चाहिँ नर्मल नै लिनुपर्ने हुन्छ आजको गिरावटलाई होइन। र अब जति बेलासम्म यो सपोर्ट मैले भने हो सपोर्टलाई चाहिँ जति बेलासम्म ब्रेक गर्न गरेको छैन त्यति बेलासम्म चाहिँ हामीले बाइङ अवसरकै रूपमा लिनुपर्ने हुन्छ है त अहिलेको लागि। केही इन्डिकेटरहरूमा पनि हेरौँ है, 50को मुभिङ एभरेजबाट हेर्दाखेरि यो जुन यहाँ छ होइन त्योभन्दा चाहिँ हामी माथि नै छौँ है त। सो त्यो भनेको राम्रो कुरा, बुलिसमै छौँ अहिले पनि हामी है त। त्यस्तै मुभिङ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ आज सपोर्ट बनाएको छ अहिले पनि है त। सो त्यो भनेको राम्रै कुरा हो अहिले हेर्दाखेरि। त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि अलिक यसबाट चाहिँ सेलिङ आएको छ है त। यो सेलिङ जुन यहाँ जुन भ्यालिड भएको थियो माघ 15 गतेको त्यति त्यो चाहिँ सेलिङ अहिलेसम्म चाहिँ भ्यालिड नै छ है त। त्यस्तै आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ ट्रेन्डिङ जोनमै रहेको छ है त। त्यसले चाहिँ हामीले पोजिटिभ नै लिनुपर्ने हुन्छ अहिलेको लागि। 50लाई जति बेलासम्म चाहिँ ब्रेक गरेर जाँदैन तल त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ नै छौँ है त। र त्यस्तै यो जुन म्याकडीमा छ, म्याकडीमा चाहिँ आज अलिक नेगेटिभ बनाएको छ है त। म्याकडीमा चाहिँ आज रेड हिस्टोग्राम बनाएको छ है त। सो त्यो भनेको आजको अलिक नेगेटिभ भएको छ है त। आजको बजार थोरै आज नेगेटिभ भएको छ है त। त्यस्तै हाइगेनिसीमा हेर्दाखेरि यो जुन हिजो जुन बाई आएको थियो त्यो बाई आज पनि भ्यालिड नै छ। सो हाइगेनिसीबाट चाहिँ पोजिटिभ नै देखिरहेको छ अहिलेको लागि है त। सो ओभरअल हेर्दाखेरि कुनै कुनै इन्डिकेटरमा चाहिँ बाइङमै छ है त अहिले पनि नेप्से, कुनै कुनैमा चाहिँ सेलिङमै छ है त। सो ओभरअल चाहिँ अहिले मिक्स्ड नतिजा छ होइन, मिक्स्ड पर्फर्म गरिरहेको छ अहिले नेप्से होइन इन्डिकेटरबाट हेर्दाखेरि। बट नेप्से जुन एउटा अप ट्रेन्डमा गएको छ हो त्यो अप ट्रेन्डबाट चाहिँ डाउन ट्रेन्डमा अहिलेसम्म गएको छैन हो। त्यसलाई चाहिँ हामीले त्यही भएर हामीले अहिलेको लागि अहिलेको गिरावटलाई चाहिँ बाइङ अवसरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ है त। त्यस्तै अब हामी लाग्छौँ कि सेक्टरहरूमा पनि हेरौँ के कस्तो आज सेक्टरको पर्फर्मेन्स रहेको छ। आज सेक्टर वाइज हेर्दाखेरि चाहिँ दुईवटा सेक्टर चाहिँ आज ग्रिनमै बन्द भएको छ, अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टर होइन धेरै वृद्धि पनि भएको छैन होइन। त्यस्तै गिरावटमा चाहिँ आज hotel index, trading index, manufacturing, development banking होइन यिनीहरूमा चाहिँ अलिक ठुलो गिरावट भएको छ र होटलमा चाहिँ 2% भन्दा बढीले गिरावट भएको छ र यी तिनवटा कम्पनीमा चाहिँ 1% भन्दा चाहिँ 1% लगभग गिरावट भएको छ। त्यस्तै finance, banking, micro finance, hydro power, non life यी कम्पनी यी सेक्टरहरूमा चाहिँ सामान्य गिरावट भएको छ है त। सो अब लागौँ हामी यो केही स्टक्स होइन, जुन मैले स्टक भनेको थिएँ त्यसको चाहिँ डिटेलमा एनालाइसिस गर्छु है त। सुरुमा रिधि कम्पनी है त। रिधिमा के भएको छ त? रिधिमा चाहिँ हिजो नि मैले भनेको थिएँ है त, हिजोको क्यान्डल चाहिँ बाइङ गर्ने खालको क्यान्डल थियो होइन। आज अब बाइङ गर्नु भएको छ भने अलिक धेरै नै रिस्क देखिन्छ है त यहाँबाट। र अबको दिनमा यदि बाइङ गर्न सोच्दै हुनुहुन्छ भने अब एकदम टाइट स्टप लस नै राख्नुपर्ने हुन्छ है त, किनभने यो जुन कम्पनीको प्राइस लगभग 290 मा प्रवेश गरेको छ, त्यो हेर्दाखेरि यो जुन एउटा यहाँ जुन एउटा रेसिस्टेन्स जोन छ नि होइन, रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ। अब यो रेसिस्टेन्स जोनमा गएर प्रफिट बुकिङ हुन सक्ने देखिन्छ है त यो कम्पनीमा। सो ख्याल गर्नु होला यो कुरालाई है त। अबको बाइङ चाहिँ अलिक धेरै नै रिस्की छ है त। सो बाइङ कतिलाई गर्ने भन्दाखेरि अबको बाइङ चाहिँ मिनिमम यो रेन्जतिर होइन, त्यो भनेको लगभग 270को रिजनमा आयो भने चाहिँ बाइङ गर्नु होला होइन। अब यो रेन्जभन्दा अब माथि यहाँ गयो भने चाहिँ अलिक रिस्क हुनसक्छ है त। सो अब यो जुन रिजन छ नि 270तिर हो, 270तिर यदि रेड क्यान्डल बन्दै गयो होइन, 2-3 दिन केही एकुमुलेसन भयो होइन, एकुमुलेसन भएर फेरि एउटा राम्रो बुलिस क्यान्डल भयो बन्यो भने चाहिँ त्यति बेला चाहिँ इन्ट्री गर्नु होला है त। अब बाइङ गर्न अलिक ढिलो भएको हो कि जस्तो यहाँबाट देखिन्छ है त। अब बाइङ कतिलाई गर्ने भन्दाखेरि यसलाई चाहिँ क्लियरली ब्रेक गरेर होइन, यो रेसिस्टेन्स जोनलाई चाहिँ क्लियरली ब्रेक गरेर फेरि त्यसलाई सपोर्ट लिएर फेरि त्यहाँबाट वृद्धि भयो भने त्यति बेला चाहिँ बाइङ गर्ने हो। अब यस्तो लगातार बढिरहेको क्यान्डल चाहिँ बाइङ गर्न अलिक धेरै नै रिस्क हुन्छ है त। सो आफ्नो चाहिँ एनालाइसिस गर्नु होला है त। अब र भोल्युम अहिले हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ राम्रै आइरहेको छ। हिजोको भोल्युम र आजको भोल्युम पनि एकदम राम्रो भोल्युम आएको छ, अब अल टाइम हाईमै भोल्युम आएको छ। सो अब यो कम्पनी चाहिँ भोल्युमबाट हेर्दाखेरि यो कम्पनीको प्राइस ले यो रेसिस्टेन्सलाई इजिली ब्रेक गर्ला कि जस्तो यहाँबाट देखिन्छ है त, यो भोल्युमबाट हेर्दाखेरि है त। तर त्यही मैले भने होइन, बाइङ अब हाई रिस्क हाई रिवार्ड हुन्छ नि, हो त्यस्तै खालको यो कम्पनीमा देखिन्छ है त अहिले होइन। आफ्नो चाहिँ एनालाइसिस गर्नु होला, ब्रोकरको एनालाइसिस गर्नु होला, फ्लोर सिट एनालाइसिस गर्नु होला, सबै कुरा एनालाइसिस गरिदिएर मात्र बाइङ अथवा सेलिङ गर्नु होला है त। मेरो कुरालाई बाइङ अथवा सेलिङको रूपमा चाहिँ नलिनु होला है त। त्यस्तै अब केकेएससीमा के भएको छ त्यो पनि हेरौँ है त। केकेएससी हेर्दाखेरि अहिले पनि हेर्दाखेरि होइन, यो जुन एउटा ट्रेन्ड लाइन जुन बनाएको थियो त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको थियो होइन, केही दिन यहाँ अगाडि यहाँ ब्रेक गरेर तल गएको थियो होइन। तर यो ट्रेन्ड लाइनभन्दा ब्रेक गरेपछि यो जुन एउटा होरिजेन्टल जुन एउटा सपोर्ट थियो होइन, त्यो सपोर्ट लगभग यो रिजनमा थियो, यो रिजनमा हो, त्यो सपोर्टलाई चाहिँ ब्रेक गर्न सकेन है त। ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्यो होइन, र तर यो सपोर्टलाई चाहिँ ब्रेक गर्न सकेन र यो सपोर्टबाट ठ्याक्कै माथि फर्केर भोल्युम सहित यहाँ होइन यो सपोर्टमा चाहिँ राम्रो भोल्युम आउँदै यो कम्पनी बढेको रहेछ। सो ओभरअल हेर्दाखेरि चाहिँ यो कम्पनीमा पनि त्यही होइन रिधि जस्तै यसमा पनि छ, भोल्युम चाहिँ अल टाइम हाईमा आइरहेको छ यो कम्पनीमा भोल्युम। सो केकेएससीमा चाहिँ अलिक अहिले चाहिँ माहौल चाहिँ राम्रै चलिरहेको जस्तो यहाँबाट देखिन्छ भोल्युमबाट हेर्दाखेरि होइन, र लगातार 2 दिन चाहिँ सर्किट लागेको छ। सो त्यो एङ्गलबाट हेर्दाखेरि यो कम्पनीको माहौल चाहिँ अलिक राम्रै छ अहिले होइन। र यो जुन एउटा टप छ नि हो, यो रेसिस्टेन्स एउटा जुन छ हो, त्यो रेसिस्टेन्सलाई चाहिँ अझै इजिली ब्रेक गर्ला कि जस्तो देखिन्छ यहाँबाट भोल्युमबाट हेर्दाखेरि। सो अबको यहाँबाट यदि यो रिजनमा यदि किन्नु भएको छ भने चाहिँ रेस हामीले चाहिँ प्रफिट टार्गेट होइन, टार्गेट चाहिँ यो रिजनसम्म राख्नुपर्ने हुन्छ। त्यो भनेको लगभग यो रिजन हो होइन, 300देखि 320को होइन, 320देखि 320सम्मको लागि चाहिँ हामीले यसलाई चाहिँ रेसिस्टेन्सको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ है त केकेएससीमा। सो ओभरअल चाहिँ ठिकै देखिन्छ होइन, बाइङ चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ है त। सो विचार गर्नु होला होइन, र धेरै बढिसकेको पनि कम्पनी हो, सो अलिक विचार गर्नु होला है त। त्यो कुरा बाई गर्न भन्दा अगाडि चाहिँ आफ्नो चाहिँ एनालाइसिस गर्नु होला है त। त्यस्तै बिएचएलको पनि गरौँ है त एनालाइसिस। त्यस्तै बिएचएलमा हेर्दाखेरि चाहिँ डाउन ट्रेन्डमा गएकै हो, अहिले पनि यो कम्पनी डाउन ट्रेन्डमै रहेको छ ओभरअल हेर्दाखेरि होइन। अहिलेसम्मको यो जुन एउटा रेसिस्टेन्स क्लियर, यो जुन एउटा इम्पोर्टेन्ट रेसिस्टेन्स जोन रहेको हो, त्यो रेसिस्टेन्स जोनलाई चाहिँ अहिलेसम्म पनि ब्रेक गरेको छैन। तथापि सर्ट टाइम फ्रेम होइन, केही लास्ट केही दिनदेखि विकदेखि हेर्दाखेरि यहाँ एउटा डबल यहाँ बटम एउटा लगाएको हो कि जस्तो यहाँबाट देखिन्छ है त। त्यो बटम हेर्दाखेरि एउटा बटम, दुईटा, तिनवटा, ट्रिपल यहाँ बटम लागेको हो कि जस्तो यहाँबाट देखिन्छ होइन। र यो डाउन ट्रेन्ड अब सकेको हो कि जस्तो यहाँबाट देखिन्छ है त। सो सर्टमा हेर्दाखेरि होइन, डेली टाइम फ्रेममा लास्ट केही दिनदेखि हेर्दाखेरि यो जुन एउटा रेजिस्टेन्स यहाँ बनाएर थियो, यहाँ एउटा रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स, यो ट्रेन्ड लाइन जुन एउटा थियो नि होइन, डाउन ट्रेन्डको एउटा जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। सो सर्टमा हेर्दाखेरि होइन, सर्टमा हेर्दाखेरि अहिले र यहाँ एउटा यो दिन चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो र बुलिस क्यान्डल पछि केही दिन करेक्सन लियो र फेरि अर्को दिन चाहिँ बुलिस क्यान्डल विथ भोल्युम यहाँ बनेको छ है, अनि त्यसपछि फेरि करेक्सन लिएको छ। सो यो कम्पनीमा हेर्दाखेरि यसमा त्यति धेरै रिस्क जस्तो अहिले देखिँदैन जस्तो केकेएचसी रिदीमा थियो होइन। यो दुवै कम्पनीमा चाहिँ बाइङ अलिक रिस्की नै देखिन्छ। यसमा चाहिँ हेर्दाखेरि अहिले स्टप लस चाहिँ यसमा राखेर बाइङ गर्न सकिने देखिरहेको छ है त यो कम्पनी हेर्दाखेरि, किनभने यहाँ एकुमुलेसन भइरहेको छ होइन, केही दिनदेखि करेक्सन, यसलाई करेक्सनकै रूपमा हामीले लिनुपर्ने हुन्छ होइन। र जति बेलासम्म अब यो जुन लो जुन एउटा बनाएको छ नि यो सपोर्ट हो, त्यो सपोर्ट 195लाई जति बेलासम्म चाहिँ ब्रेक गरेर तल जाँदैन त्यति बेलासम्म चाहिँ यसलाई चाहिँ करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ। र अब यहाँबाट अझै वृद्धि हुन सक्ने जस्तो यहाँबाट टेक्निकली देखिन्छ है त। र यहाँबाट वृद्धि भएर लगभग 230 सम्मको टार्गेट राख्न सकिने पनि देखिन्छ है त यो कम्पनीमा हेर्दाखेरि। विकलीमा हेरौँ, विकलीमा चाहिँ हेर्नु राम्रो बुलिस क्यान्डल बनेको छ, विथ भोल्युम आएको छ। सो यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्ने हुन्छ है त। र यो दुईटा जुन क्यान्डल बनेको छ नेगेटिभ क्यान्डल होइन, करेक्सनकै रूपमा यसलाई यो दुईटा क्यान्डललाई चाहिँ हामीले लिनुपर्ने हुन्छ बिएचएलमा। सो त्यही हो, बिएचएलमा चाहिँ ठिकै देखिन्छ बाइङ पर्सपेक्टिभबाट हेर्दाखेरि। त्यस्तै एनएमआइसीमा के भएको छ, एनएमआइसीको पनि हेरौँ है त। एनएमआइसीको हेर्दाखेरि यो जुन एउटा इम्पोर्टेन्ट जुन एउटा रेजिस्टेन्स रहेको छ त्यो रेजिस्टेन्स लगभग 1450को रहेको छ। हो, त्यो रेजिस्टेन्सलाई चाहिँ क्लियरली अहिले ब्रेक गर्न सकिरहेको छैन। 1 2 3 4 चारचोटि यहाँ क्लियरली एउटा रेजिस्टेन्स हामी हेर्न सकिरहेछौँ। र अहिले हेर्दाखेरि यो कम्पनी स्ट्रङ लोवर हाई यहाँ बनाएको छ होइन, त्यस्तै होइन लोवर हाई यहाँ बनाएको छ होइन, स्ट्रङ लोवर हाई। तर यहाँ हेर्दाखेरि केही दिनदेखि यो कम्पनी हायर हाईमै गएको होइन, अप ट्रेन्डमा गएको हो कि यहाँबाट यहाँ एउटा लो, एउटा यहाँ लो, एउटा यहाँ लो, तिनवटा लो चाहिँ माथि माथि गइरहेको छ। र अहिले केही दिनदेखि यो कम्पनी अप ट्रेन्डमा गएको हो कि अप ट्रेन्डमा गएको हो कि जस्तो यहाँबाट देखिन्छ। हेर्नु यो ट्रेन्ड लाइनभन्दा माथि नै गएको छ र यो एसेन्डिङ ट्रायङ्गल एउटा बनाएको छ। हो, यो एसेन्डिङ ट्रायङ्गललाई चाहिँ ब्रेक गर्न सकिने पनि देखिन्छ है त। र आज हेर्दाखेरि एउटा नेगेटिभ क्यान्डल बनेको छ, भोल्युम आज एकदम धेरै भोल्युम आएको छ। सो अब यो भोल्युमले गर्दाखेरि अब केही यहाँबाट गिरावट हुन सक्ने देखिरहेको छ। हो, अब यो गिरावटलाई चाहिँ कसरी लिने भन्दाखेरि अबको गिरावटलाई चाहिँ बाइङ अवसरको रूपमा लिनुपर्ने हुन्छ अहिलेको लागि, किनभने अप ट्रेन्डमा गएको हो यो स्टक होइन। अबको इनकेस यो जुन ट्रेन्ड लाइन छ नि, हो यो ट्रेन्ड लाइनभन्दा चाहिँ तल गयो भने चाहिँ सेलिङ गर्न सोच्नु होला। अहिले जे होस् यहाँबाट अब भोलिको दिनमा केही करेक्सन दियो भने यहाँको केही गिरावट भयो भने चाहिँ यसलाई चाहिँ बाइङ अवसरको रूपमा लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ त्यो टेक्निकल। र इनकेस अबको भोलिको दिनमा यदि यो जुन एउटा रेजिस्टेन्स बनाएको छ हो त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले यो रेजिस्टेन्ससम्म टार्गेट राख्न सक्छौँ। त्यो भनेको लगभग 1770सम्मको टार्गेट राख्न सक्ने देखिन्छ यो कम्पनीमा। सो ओभरअल हेर्दाखेरि यहाँ बटम लागेको होइन, अबको यो कम्पनी अप ट्रेन्डमा जाला कि जस्तो यहाँबाट देखिन्छ है त। केही दिनदेखि राम्रो हायर हाई बनाउँदै गइरहेको छ, त्यो भोल्युम यहाँ राम्रो भोल्युम आएको छ। सो ओभरअल यो कम्पनी अप ट्रेन्डमा जाला कि जस्तो यहाँबाट देखिन्छ है त। सो त्यही हो, आजको यस भिडियोमा यति नै थियो होइन। यो भिडियो चाहिँ राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। So thank you for watching this video.